नमस्कार, स्वागत छ सम्पूर्णमा। नेपालमा सङ्घीय संसदको व्यवस्था रहेको छ। सङ्घीय संसदबाट ऐन कानुनको निर्माण हुन्छ। सङ्घको अधिकार सूचीमा पर्नेसँग सम्बन्धित विषयमा, त्यस्तै गरी सङ्घ र प्रदेशको साझा अधिकारसँग सम्बन्धित विषयमा, त्यस्तै गरी सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीमा रहेका विषयहरूसँग सम्बन्धित ऐन कानुनको निर्माण भने सङ्घीय संसदबाट हुन्छ। सङ्घीय संसदमा दुईवटा सदनहरू रहने कानुनी व्यवस्था रहेको छ। एउटा सदनको नाम हो प्रतिनिधि सभा र अर्को सभाको नाम हो राष्ट्रिय सभा। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि उक्त विधेयक ऐनमा परिणत हुन्छ। नेपालको प्रतिनिधि सभामा जम्मा 275 जना सदस्य रहने कानुनी व्यवस्था रहेको छ। त्यस्तै गरी 275 सदस्यहरूको कार्यकाल भने 5 वर्षको हुने भन्ने व्यवस्था छ। तर कहिलेकाहीँ भने संविधान बमोजिम प्रतिनिधि सभा उक्त कार्यकालभन्दा अगाडि पनि विघटन हुन सक्छ। त्यस्तो विघटन नभएको अवस्थामा भने प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने नेपालको संविधानले व्यवस्था गरेको छ। त्यस्तै गरी राष्ट्रिय सभामा भने 59 जना सदस्य रहने भन्ने संविधानले व्यवस्था गरेको छ र उक्त सदस्यहरूको पदावधि भने 6 वर्षको हुनेछ भन्ने व्यवस्था छ। तर एक तिहाई सदस्यको पदावधि भने चाहिँ 2 वर्षको हुनेछ भन्ने संविधानमा उल्लेख गरिएको छ। तपाईँलाई यो बारेमा जानकारी थियो कि थिएन, आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यस्तै गरी नेपालमा प्रदेश सभा र गाउँ सभा र नगर सभाको पनि व्यवस्था गरिएको छ, जसको अधिकार भनेको चाहिँ प्रदेशसँग सम्बन्धित ऐन कानुनहरूको निर्माण गर्न र स्थानीय तहले चाहिँ स्थानीय तह सम्बन्धित ऐन कानुनहरूको निर्माण गर्ने अधिकार राखेको हुन्छ। तपाईँलाई यो व्यवस्था कस्तो लाग्यो, आफ्नो धारणा दिनुहोला र केही प्रश्नहरू छन् भने मलाई कमेन्ट मार्फत सोध्नुहोला। धन्यवाद।